आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल चैत 15 गते आइतबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 29 तारिक 2026 चैत शुक्ल एकादशी तिथि। आज कामदा एकादशी व्रत पनि। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। जेनजी आन्दोलनका घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीलाई सेनाको ब्यारेकमा राख्ने बारे छलफल, घरमा बाक्लो सुरक्षा। सिंहदरबार क्षेत्र आसपास सुरक्षा हाई अलर्ट, बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालित। पित्तथैलीमा पत्थरी देखिएपछि केपी शर्मा ओली अस्पताल भर्ना। ओली पक्राउको विरोधमा देशभर राँके जुलुस, विभिन्न जिल्लामा सरकार विरुद्ध चर्को नाराबाजी। ओली रिहाईको माग गर्दै एमाले सार्वजनिक गरी विरोधका कार्यक्रम। आज देशभरका सिडिओ कार्यालय अगाडि विरोध पत्र बुझाउने। एमाले ओली लेखक पक्राउबारे संसदमा पनि प्रश्न उठाउने। ओली लेखक पक्राउ प्रकरणमा कंग्रेसमा दुई धारणा, संस्थापनले कानूनी प्रक्रिया जोड्यो, देउबा पक्षले भन्यो राजनीतिक प्रतिशोध। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा चालेको कदमबाट द्वन्द्व सिर्जना हुन नहुने। लेखकको गृह जिल्ला कञ्चनपुरमा कंग्रेस एमाले विरोध प्रदर्शन गर्यो। ओलीको गृह जिल्ला झापामा पनि प्रदर्शन। महेश बस्नेतले सरकारलाई भने एमाले आन्दोलनमा छ, प्रहरीलाई लाठी मात्रै उपलब्ध गराउनु। ओली लेखकको पक्राउ अपरिपक्व भएकोले अस्थिरताको जोखिम बढाउन सक्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सुरक्षा अवस्थाबारे गृहमन्त्री गुरुङद्वारा उच्च स्तरीय छलफल। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउको विरोधमा एमाले कार्यकर्ताले पत्रकारमाथि दुर्व्यवहार गरे। विरोधमा उत्रिएका एमालेका 7 कार्यकर्ता प्रहरीको नियन्त्रणमा। जेनजी आन्दोलनका दमनकारीलाई बचाउने षड्यन्त्र कतैबाट नगर्न जेनजी मुभमेन्ट नेपालको आग्रह। अन्तर्राष्ट्रिय मिडियामा पनि ओली पक्राउ प्रकरण चर्चामा। बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले शासकीय सुधारलाई प्राथमिकतामा राख्दै 100 बुँदे कार्यसूची सार्वजनिक गर्यो। सहकारीका साना बचतकर्ताको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्र सुरु गर्ने घोषणा। भदौ 24 को घटना छानबिन गर्न एक साताभित्र उच्चस्तरीय समिति गठन गर्ने निर्णय। महिलाहरूका लागि सातै प्रदेशमा निशुल्क ब्लू बस सञ्चालन गर्ने घोषणा। 2048 सालदेखि सार्वजनिक पद धारण गरेका नेता उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने सरकारको तयारी। सरकारको 100 कार्यसूचीको पूर्ण विवरणमा 2048 सालदेखि सार्वजनिक पद धारण गरेका नेता उच्च पदस्थ कर्मचारीको सम्पत्ति पनि छानबिन गरिने। ओली र लेखक पक्राउ पर्नु ठूलो कुरा नभएको राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईको भनाई। नवनिर्वाचित प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई कंग्रेसको अभिमुखीकरण। वीरगञ्ज नाका हुँदै 2000 भन्दा बढी एलपी ग्यासका बुलेट भित्रिए। भिआइपी सवारीका नाममा सर्वसाधारणलाई शास्ति नदिन गृहमन्त्री सुदन गुरुङको निर्देशन। कोशीलाई अन्तर्राष्ट्रिय पर्यटन बजारसँग जोड्ने लक्ष्यसहित इटहरीमा छैठौं इस्टर्न ट्राभल मार्ट सुरु। लामो समयदेखि बन्द रहेको हेटौडा सिमेन्ट उद्योगले क्लिङ्कर उत्पादन सुरु गर्यो। हर्मुज जलमार्गमा जहाजको सहज आवतजावतका लागि संयुक्त राष्ट्रसंघले टास्क फोर्स बनायो। प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लीग वैशाखको दोस्रो हप्तादेखि हुने र वर्षाका कारण प्रधानमन्त्री कप क्रिकेटमा हिजोका दुवै खेल नतिजाविहीन। सुरक्षा जोखिम हेरेर सरकारले जेनजी आन्दोलनका घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीलाई नेपाली सेनाको ब्यारेकमा राख्ने तयारी गरेको छ। कार्की आयोगका सिफारिसका आधारमा प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई शनिबार पक्राउ गरेको थियो। त्यस यता नेकपा एमालेका नेता कार्यकर्ता आक्रोशित छन्। दिनभर काठमाडौँको स्थिति तनावग्रस्त रह्यो। यही कारण सुरक्षा जोखिम हेरेर कार्कीलाई सेनाको ब्यारेकमा राख्ने तयारी गरेको स्रोतले बताएको छ। त्यस्तै उहाँको भक्तपुरको गुन्डु स्थित निवासमा पनि बाक्लो सुरक्षा पहरा लगाइएको छ। यी हुन् आजका प्रमुख हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। सब्स्क्राइब गर्नका लागि भिडियोको तलपट्टि देखाइएको सब्स्क्राइब बटनमा थिची बेल आइकनमा थिच्नुहोला। साथै तपाई हाम्रो न्युजलाई सधैँ हेर्नुहुन्छ भने सधैँ र रेगुलर लेख्नुहोला। त्यसैगरी तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि, र यदि तपाई कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा बताउनुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश तथा आफ्नो गाउँ ठाउँ सहरको नाम अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। अब लागौं पूरा समाचारतर्फ। नेकपा एमालेका नेता कार्यकर्ता प्रदर्शनमा उत्रिएपछि काठमाडौँको माइतीघर बानेश्वर क्षेत्र तनावग्रस्त बनेको छ। सुरक्षा स्थिति नियन्त्रणमा लिन प्रहरी परिचालन भएका छन्। प्रदर्शन चलिरहँदा सिंहदरबार आसपासमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालित भएका थिए। गत 23 र 24 गते जेनजी आन्दोलन भएको थियो। उक्त आन्दोलनमा दमन भएको थियो। त्यसबेला एमालेका अध्यक्ष ओली प्रधानमन्त्री र कंग्रेस नेता रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो। ओली र लेखक पक्राउ परेपछि एमाले विरोधमा प्रदर्शन सुरु गरेको बताएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य परीक्षणका क्रममा पित्त थैलीमा पत्थरी देखिएको छ। उहाँलाई शनिबार त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पताल महाराजगंजमा भर्ना गरी उपचार भइरहेको अस्पताल स्रोतले जनाएको छ। अस्पतालका प्रवक्ता डाक्टर गोपाल सेढाईका अनुसार अध्यक्ष ओलीको समग्र स्वास्थ्य अवस्था सामान्य रहेको भए पनि पित्त थैलीमा भने पत्थरी देखिएको पुष्टि भएको छ। स्वास्थ्य परीक्षण गर्दा उहाँका अधिकांश रिपोर्ट सामान्य आएका छन्, उहाँले भन्नुभयो। तर पित्त थैलीमा पत्थरी देखिएकोले शल्यक्रिया गर्ने वा औषधि उपचार मार्फत व्यवस्थापन गर्ने भन्ने विषयमा चिकित्सक टोलीले निर्णय गर्न बाँकी छ। डाक्टर सेढाईले अध्यक्ष ओलीलाई चिकित्सकहरूको निगरानीमा अस्पतालमै राखिएको जानकारी दिँदै आवश्यक थप परीक्षण र परामर्श जारी रहने बताउनुभयो। उहाँका अनुसार आज दिनभरि अस्पतालमै राखेर स्वास्थ्य अवस्थाको निरन्तर निगरानी गरिएको छ। यसैबीच अध्यक्ष ओलीलाई जेनजी आन्दोलनको छानबिनका लागि गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले दिएको सिफारिस कार्यान्वयनका क्रममा प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसपछि स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै उहाँलाई उपचारका लागि शिक्षण अस्पतालमा भर्ना गरिएको हो। यसैबीच अध्यक्ष ओलीलाई जेनजी आन्दोलनको छानबिनका लागि गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले दिएको सिफारिस कार्यान्वयनका क्रममा प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसपछि स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै उहाँलाई उपचारका लागि शिक्षण अस्पतालमा भर्ना गराइएको हो। राजनीतिक वृत्तमा अध्यक्ष ओलीको स्वास्थ्य अवस्थालाई लिएर चासो बढेको छ। पार्टीका नेताहरूले उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। एमाले स्रोतका अनुसार अध्यक्ष ओलीको स्वास्थ्य अवस्था गम्भीर नभए पनि चिकित्सकको सल्लाह अनुसार केही दिन आराम आवश्यक पर्ने देखिएको छ। चिकित्सकहरूले पित्तथैलीमा पत्थरी देखिनु सामान्य स्वास्थ्य समस्या भए पनि समयमै उपचार आवश्यक रहने बताउनुभयो। आवश्यक परे शल्यक्रिया गर्नुपर्ने सम्भावना पनि रहेको उहाँको भनाइरहेको छ। अस्पतालले अध्यक्ष ओलीको स्वास्थ्य अवस्था स्थिर रहेको र चिकित्सकहरूको नियमित निगरानीमा उपचार भइरहेको, आगामी उपचार प्रक्रिया र निर्णयबारे चिकित्सक टोलीले विस्तृत मूल्याङ्कनपछि मात्र जानकारी दिने बताइएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउको विरोधमा शनिबार साँझ देशका विभिन्न जिल्लाहरूमा राँके जुलुस प्रदर्शन गरिएको छ। सरकारले राजनीतिक पूर्वाग्रह राखेर पार्टी अध्यक्षलाई पक्राउ गरेको आरोप लगाउँदै एमाले कार्यकर्ताहरूले देशभरका मुख्य शहर र चोकहरूमा उत्रिएर आक्रामक विरोध जनाएका छन्। प्रदर्शनका क्रममा एमाले कार्यकर्ताहरूले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ विरुद्ध चर्को नाराबाजी लगाएका छन्। विभिन्न जिल्लाका मुख्य व्यापारिक केन्द्र र चौरस्ता चोकहरूमा भेला भएका प्रदर्शनकारीहरूले पक्राउ परेका ओलीलाई तत्काल बिना शर्त रिहाई गर्न माग गरेका छन्। राजनैतिक प्रतिशोध बन्द गर र अध्यक्ष ओलीलाई रिहा गर भन्दै निकालिएको राँके जुलुसका कारण धेरै ठाउँमा केही समय यातायात समेत प्रभावित बनेको थियो। एमाले नेता तथा कार्यकर्ताहरूले सरकारको यो कदम लोकतन्त्रमाथि प्रहार भएको बताउँदै माग सम्बोधन नभएसम्म देशव्यापी आन्दोलनलाई अझै पनि सशस्त्र बनाउने चेतावनी दिनुभएको छ। अहिले विभिन्न जिल्लाका सुरक्षा व्यवस्थापनमा कडाई गरिएको छ भने एमाले आफ्नो प्रदर्शनलाई निरन्तरता दिइरहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा नेकपा एमाले कानूनी तथा राजनीतिक रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। सचिवालयको बैठकले अध्यक्ष ओलीलाई तत्काल रिहाईको माग गर्दै प्रतिवाद गर्ने निर्णय गरेको हो। एमाले सचिव महेश बस्नेतका अनुसार जनसंगठनहरूको तर्फबाट विरोध प्रदर्शन गरिएका छन्। एमाले गरेका निर्णयहरूमध्ये आम जनसमुदाय, नागरिक समाजको सुदृढताको साथ कानूनी तथा राजनीतिक रूपमा सशक्त प्रतिवाद गर्ने, प्रत्येक जिल्लाको सदरमुकाममा जनसंगठनको तर्फबाट विरोध प्रदर्शन गर्ने, प्रत्येक जिल्लामा आज चैत 15 गते सीडीओ कार्यालयमा विरोध पत्र बुझाउने, लोकतन्त्र र कानूनी राज्यका पक्षधर सबै दलहरूसँग संवाद र सहकार्य गर्ने, नागरिक समाज र आम जनसमुदायसँग सहकार्य गर्ने उल्लेख छ। ललितपुरको च्यासल स्थित सचिवालय बैठक जारी रहेका बेला एमालेका कार्यकर्ताहरू भने काठमाडौँ चाबहिल क्षेत्रमा भेला भएर विरोध प्रदर्शन गरेका छन्। नेकपा एमाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको विषयलाई संसदमा उठाउने भएको छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा ओली र लेखकमाथि फौजदारी कसुरमा अनुसन्धान गर्न जाँचबुझ आयोगले सिफारिस गरेको छ। सोही सिफारिसको आधारमा दुवैजना पक्राउ परेका छन्। एमालेका उपमहासचिव योगेश भट्टराईका अनुसार उहाँको पार्टीले ओली र लेखकको पक्राउलाई गैर संवैधानिक र गैर कानूनी ठहर गरेको छ। यस आधारमा तत्काल रिहा गर्न माग गरेको छ। यसका साथै संसद, सडक र कानूनी रूपमा लड्ने पनि तय गरेको छ।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि कंग्रेसबाट फरक फरक धारणा सार्वजनिक भएका छन्। एउटै घटनालाई लिएर पार्टीको संस्थागत धारणा र पक्षीय नेताहरूको छुट्टै विज्ञप्ति आएपछि कंग्रेसभित्र राजनीतिक दृष्टिकोणमा विभाजन देखिएको हो। प्रवक्ता देवराज चालिसेले जारी गरेको संस्थागत विज्ञप्तिमा कंग्रेस प्रारम्भदेखि नै 2082 भदौ 23 र 24 का घटनाको निष्पक्ष, पारदर्शी र कानून सम्मत छानबिन हुनुपर्ने पक्षमा दृढ रहेको उल्लेख गरिएको छ। विज्ञप्तिमा ती घटनाको छानबिनका लागि गठित गैर सरकारी नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सरकारले विधि सम्मत ढंगले सार्वजनिक नगरेको भन्दै असन्तुष्टि जनाएको छ। नेपाली कंग्रेसको देउबा समूहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ प्रकरणको संवैधानिक, कानूनी र राजनीतिक रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। देउबा पक्षीय शीर्ष नेताहरूको बैठकले नेकपा एमालेका अध्यक्ष ओली र पार्टीका नेता लेखकमाथि सरकारले गरेको राजनीतिक प्रतिशोधको संवैधानिक, कानूनी र राजनीतिक रूपमा प्रतिवाद गर्ने निर्णय भएको हो। नेपाली कंग्रेसले सरकार संयमित नभए देश पुनः द्वन्द्व र अस्थिरतातर्फ जान सक्ने चिन्ता व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउपछि शनिबार कंग्रेस प्रवक्ता देवराज चालिसेले 5 बुँदे धारणा सार्वजनिक गर्दै सरकारको उत्तेजनामा आउन नहुने बताउनु भएको थियो। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा चालेको कदमबाट द्वन्द्व सृजना हुन सक्ने बताउनु भएको छ। केन्द्रीय कार्यालयमा विज्ञप्ति निकालेर नेकपाले यस्तो बताएको हो। सरकारले मन्त्री परिषदको पहिलो बैठकबाट गत भदौ 23 र 24 गते घटनाको छानबिन गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको थियो। सरकारले मन्त्री परिषदको पहिलो बैठकबाट गत भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न गठित कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकबाट यस्तो निर्णय भएको हो। शनिबार बिहानै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। यस सन्दर्भमा हाम्रो पार्टी कुनै पनि कदम चाल्दा सरकारले विधिको शासन, कानूनी प्रक्रिया र निष्पक्षताको मान्यता उल्लंघन नगरोस् र राजनीतिक पूर्वाग्रह राख्ने तथा द्वन्द्व सिर्जना हुने काम नहोस् भन्ने आग्रह गर्दछ, नेकपाको विज्ञप्तिमा भनिएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाल प्रहरीलाई बन्दुक होइन लाठी मात्र उपलब्ध गराउन प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङलाई आग्रह गर्नुभएको छ। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई शनिबार बिहान गरिएको पक्राउ विरुद्ध एमालेको आन्दोलन सुरु भइसकेकाले त्यस क्रममा मानवीय क्षति हुन नदिन प्रहरीलाई लाठी मात्र उपलब्ध गराउन उहाँले आग्रह गर्नुभएको हो। आन्दोलन सुरु भइसकेको अवस्था छ। बन्दुक प्रयोगमा भएमा मानवीय क्षति हुन सक्छ, जसको जिम्मेवारी अन्तत सरकारकै नेतृत्वले लिनुपर्छ। एमाले सचिव बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। त्यसपछि आयोग गठन भई अनुसन्धान हुँदा प्रधानमन्त्री र गृहमन्त्री सम्हाल्ने स्वयं तपाईहरू नै जेल यात्रामा जानुपर्छ। ओलीलाई पक्राउ गरिएको विरोधमा एमाले सुरु गरेको आन्दोलनले हिजो शनिबार दिउँसो काठमाडौँ अशान्त बनेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ सरकारको अपरिपक्व निर्णय भएको टिप्पणी गर्नुभएको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै पूर्व राष्ट्रपति भण्डारीले यो पक्राउले दूरगामी प्रभाव पार्ने र अस्थिरताको जोखिम बढाउन सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। कुनै पनि जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्दा विधि सम्मत प्रक्रिया, पर्याप्त अध्ययन तथा संस्थागत परामर्श आवश्यक हुने विज्ञप्तिमा उल्लेख छ। हतारमा गरिएको निर्णयले विधिको शासनप्रति जनविश्वास कमजोर बनाउन सक्छ र मुलुकमा पुनः द्वन्द्व तथा अस्थिरताको जोखिम बढ्न सक्छ, विज्ञप्तिमा भनिएको छ। सुशासनलाई मुख्य एजेन्डा बनाएर गठन भएको वर्तमान सरकारबाट यस्तो अपरिपक्व कदम चालिनु अत्यन्त दुखद विषय भएको उल्लेख गर्नुभएको छ। लोकतान्त्रिक मूल्य, मान्यता तथा संवैधानिक मर्यादाको सम्मान गर्दै उक्त निर्णयलाई पुनर्विचार गरी फिर्ता लिनु उपयुक्त हुन्छ, पूर्व राष्ट्रपति भण्डारीको सुझाव छ। गृहमन्त्री सुदन गुरुङले सुरक्षा प्रमुख र गृह मन्त्रालयका कर्मचारीहरूसँग 2 घण्टा लामो छलफल गर्नुभएको छ।
गृह प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेका अनुसार बैठकमा देशको शान्ति सुरक्षा अवस्थाको विश्लेषण गर्दै सुरक्षा निकायबाट सुरक्षा संयन्त्रको अवस्थाबारे ब्रिफिङ गरिएको थियो। साथै आउँदो नयाँ बजेटमा समावेश गरिने विषयवस्तुबारे पनि छलफल भएको बुझिएको छ। शुक्रबार मन्त्री परिषदको बैठक बोलाएसँगै मन्त्री गुरुङले सुरक्षा निकायहरूसँग छलफल गर्नुभएको थियो। सोही क्रममा शनिबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी नियन्त्रणमा लिएको थियो। यसको विरोधमा नेकपा एमाले शनिबार अपराह्न काठमाडौँ माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शन गरेको थियो। देशका विभिन्न स्थानमा पनि विरोध प्रदर्शनहरू बिहानैदेखि भएका छन्। स्रोतका अनुसार काठमाडौँमा पछिल्ला घटनाका सन्दर्भमा अवस्था र सुरक्षा परिचालन समेत समीक्षा गरिएको थियो। पूर्व प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको विरोधमा उत्रिएका एमाले कार्यकर्ताले रिपोर्टिङका लागि पार्टी कार्यालय पुगेका पत्रकारमाथि नै दुर्व्यवहार गरेका छन्। एमाले सचिवालय बैठकको रिपोर्टिङ गर्न पुगेका पत्रकारहरूले सोधेको प्रश्नप्रति पार्टी कार्यालय परिसरमै केही कार्यकर्ताले दुर्व्यवहार गरी क्यामेराहरू बाहिर निकाल्न खोजेका थिए। सचिवालय बैठकपछि नाराबाजी गरेको एमाले कार्यकर्ताले च्यासल स्थित करिडोर पुलमा टायर बालेर प्रदर्शन गरेका थिए। सोही प्रदर्शनमा फोटो भिडियो खिचेको भन्दै एमाले कार्यकर्ताले पत्रकारहरूमाथि हातपात समेत गरेका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउको विरोधमा उत्रिएका 7 प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी परीक्षक पवन कुमार भट्टराईले सिंहदरबार स्थित निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि उनीहरूलाई पक्राउ गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार बबर महलमा केही प्रदर्शनकारीहरूले टायर बालेर प्रदर्शन गरेका थिए। सोही क्रममा प्रहरीसँग घम्साघम्सी भएको थियो र प्रहरीको लाठी लागेर केही प्रदर्शनकारी घाइते पनि भएका छन्। त्यस क्रममा प्रदर्शनकारी उत्तेजित बन्न थालेपछि एक सेल अश्रु ग्यास प्रहार गरी स्थिति नियन्त्रणमा लिएको भट्टराईले बताउनुभयो। जेनजी मुभमेन्ट नेपालले जेनजी आन्दोलनका दमनकारीलाई बचाउने षड्यन्त्र कतैबाट नगर्न आग्रह गरेको छ। संस्थाले प्रेस वक्तव्य निकालेर जेनजी आन्दोलनका क्रममा भएको दमनमा संलग्न रहेको आरोपमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई गिरफ्तार गरी कार्यवाही प्रक्रिया अगाडि बढाएकोमा स्वागत गरेको छ। साथै उक्त घटनामा संलग्न तत्कालीन गृह प्रशासन तथा सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरूलाई समेत पक्राउ गरी निष्पक्ष छानबिन तथा कानून कार्यवाही प्रक्रिया अगाडि बढाउन माग गरेको छ। जेनजी आन्दोलनदेखि नै नेपालको राजनीतिक घटनाक्रमलाई चासोपूर्वक कभर गरिरहेका अन्तर्राष्ट्रिय मिडियाले शनिबार केपी शर्मा ओली पक्राउको घटनालाई पनि उच्च प्राथमिकताका साथ कभर गरेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा 19 जनाको ज्यान गएको घटना जिम्मेवार रहेको आरोपमा प्रहरीले ओली र लेखकलाई पक्राउ गरेको हो। बालेन शाहको राजनीतिक उदयलाई पहिलेदेखि नै विशेष चासोको रूपमा लिएका अन्तर्राष्ट्रिय मिडियाले उहाँको यस प्रारम्भिक कदमलाई नियालिरहेको देखिएको छ। प्रधानमन्त्रीको शपथ ग्रहणको नयाँ पनलाई समेत रुचिका साथ कभर गरेका अन्तर्राष्ट्रिय मिडियाले नवनिर्वाचित सरकारको यस कदमलाई दक्षिण एसियाका एउटा विरलै देखिने राजनीतिक साहसको रूपमा व्याख्या गर्नुभएको छ। बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले शासकीय सुधारलाई प्राथमिकतामा राख्दै 100 बुँदे कार्यसूची सार्वजनिक गरेको छ। नवनिर्मित मन्त्री परिषदको पहिलो बैठकले ती कार्यसूचीलाई स्वीकृति दिएको थियो। बैठकपछि तुरुन्तै विवरण सार्वजनिक नगरिए पनि शनिबार साँझ औपचारिक रूपमा कार्यसूची सार्वजनिक गरिएको हो। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले सहकारीका साना बचतकर्ताको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्र सुरु गर्ने जनाएको छ। शासकीय सुधारका लागि 100 वटा कार्यसूची सार्वजनिक गर्दै सरकारले साना बचतकर्ताको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्र सुरु गर्ने जनाएको हो। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले कार्यसूची स्वीकृत गर्ने निर्णय गरेको थियो। उक्त कार्यसूचीहरू भने शनिबार साँझ मात्रै सार्वजनिक गरेको हो। सरकारले सार्वजनिक कार्यसूचीको 99 नम्बर बुँदामा सहकारीका साना बचतकर्ताको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्र सुरु गर्ने उल्लेख गरिएको छ। सरकारले गत भदौ 24 गते घटेको घटनाको सत्य तथ्य छानबिनका लागि एक हप्ताभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीमा यस विषयलाई पनि प्राथमिकताका साथ राखिएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भदौ 24 गते व्यापक जनधनको क्षति भएको थियो। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले सरकारलाई सिफारिस गरे अनुसार बालेन शाह नेतृत्वको मन्त्री परिषदले समिति गठनको निर्णय गरेको हो। आयोगले भदौ 23 गतेसँग सम्बन्धित विषयमा मात्रै बढी केन्द्रित रहेर प्रतिवेदन दिएको थियो भने 24 गतेको हकमा थप छानबिन गर्न सरकारलाई सिफारिस गरेको थियो। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले 2048 सालदेखि हालसम्म सार्वजनिक पद धारण गरेका राजनीतिक नेता तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने जनाएको छ। यसका लागि 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। मन्त्री परिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 43 नम्बर बुँदा यस्तो समिति गठन गर्ने उल्लेख छ। देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनता अन्त्य गर्न छानबिन समिति गठन गर्न लागेको उक्त बुँदामा भनिएको छ। समितिले पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण संकलन, प्रमाणीकरण तथा छानबिन गर्नेछ। दोस्रो चरणमा 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भनिएको छ। छानबिन प्रक्रियालाई कानूनी मापदण्ड, प्रमाणमा आधारित तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेको प्रतिवेदन तथा सिफारिसहरू सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाउने पनि उक्त बुँदामा उल्लेख रहेको छ। समिति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहनेछ। समितिमा कानून, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिहरू समावेश हुनेछन्। नेपाली कंग्रेसले नवनिर्वाचित प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई अभिमुखीकरण दिएको छ। कंग्रेसले पार्टी केन्द्रीय कार्यालय सानेपामा फागुन 21 गतेको प्रतिनिधि सभा र त्यसअघि माघ 11 गतेको राष्ट्रिय सभा चुनावका निर्वाचित सांसदहरूलाई अभिमुखीकरण दिएको हो। कंग्रेसबाट प्रतिनिधि सभामा 38 र राष्ट्रिय सभामा 9 जना सांसद निर्वाचित हुनुभएको छ। सांसदहरूलाई संसदीय अभ्यास, प्रक्रिया एवं प्राथमिकता तथा पार्टीको प्रतिज्ञाका बारेमा अभिमुखीकरण दिएको कंग्रेसले जनाएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ ठूलो कुरा नभएको बताउनु भएको छ। उहाँले संचारकर्मीसँग कुराकानी गर्दै नेताहरूको पक्राउ भन्दा पनि देशको अस्तित्व जोगिने वा नजोगिने भन्ने विषय अहिलेको प्रमुख चासोको विषय भएको बताउनु भएको हो। प्रसाईले भन्नुभयो, केपी ओली र रमेश लेखक पक्राउ पर्नु ठूलो कुरा होइन, देश रहन्छ कि रहँदैन भन्ने कुरा चाहिँ ठूलो हो। पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री वा काठमाडौँका प्रमुख जिल्लाधिकारीलाई पक्राउ गर्नुले खासै अर्थ नराख्ने उहाँको भनाइ छ। गृहमन्त्री सुदन गुरुङले मन्त्री तथा भीआईपीको सवारीका नाममा सर्वसाधारणलाई सड़कमा शास्ति दिने काम तत्काल रोक्न ट्राफिक प्रहरीलाई निर्देशन दिनुभएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको आकस्मिक निरीक्षण गर्दै उहाँले नागरिकलाई आवागमनमा रोक लगाएर मन्त्रीको गाडीलाई विशेष व्यवहार नगर्न चेतावनी दिनुभएको छ। कार्यालयको निरीक्षणका क्रममा गृहमन्त्री गुरुङले ट्राफिक प्रहरी प्रमुख एसएसपी नवराज अधिकारी सहितका प्रहरी कर्मचारीहरूलाई सड़क व्यवस्थापनमा नागरिकको सहजतालाई पहिलो प्राथमिकतामा राख्न निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, जनतालाई दुःख दिने गरी भीआईपीलाई स्पेशल ट्रिट गर्ने होइन, नागरिकका लागि आवागमन सहज हुनु पर्यो। हामी नागरिकको सेवक हौं। मन्त्रीहरूलाई गन्तव्यमा पुग्न हतार भए समय अगावै निस्किनु पर्ने भन्दै उहाँले सड़क खाली गराएर आम नागरिकलाई दुःख दिने प्रवृत्ति अन्त्य हुनुपर्ने बताउनु भएको छ। नेपाल पर्यटन बोर्ड र इटहरी उपमहानगरपालिकाको सहकार्यमा छैठौं इस्टर्न ट्राभल मार्ट 2026 शनिबारदेखि इटहरीमा शुरू भएको छ। कोशी प्रदेशका पर्यटकीय सम्भावनालाई अन्तर्राष्ट्रिय बजारसम्म जोड्ने लक्ष्यसहित शुरू भएको यो मार्ट 3 दिनसम्म सञ्चालन हुनेछ। कार्यक्रमको उद्घाटन गर्दै कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुलीले कोशी प्रदेश प्राकृतिक, सांस्कृतिक र धार्मिक हिसाबले अत्यन्त समृद्ध रहेको उल्लेख गर्दै इस्टर्न ट्राभल मार्ट सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, कोशी प्रदेश नेपालको पर्यटनको गेटवे बन्ने क्षमता राख्छ। हामी यसलाई योजनाबद्ध रूपमा विकास गर्दै अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने दिशामा अघि बढिरहेका छौं। कार्यक्रममा भारतीय दूतावासका प्रथम सचिव नारायण सिंह लगायत भारत र भुटानबाट आएका पर्यटन व्यवसायीहरूको उल्लेखनीय रूपमा सहभागिता रहेको थियो। नेपाल स्थित बांग्लादेश दूतावासले बांग्लादेशको 55औं स्वतन्त्रता तथा राष्ट्रिय दिवस मनाएको छ।
उक्त कार्यक्रममा नेपालका उपराष्ट्रपति राम सहाय प्रसाद यादव प्रमुख अतिथिका रूपमा सहभागी रहनु भएको थियो। कार्यक्रममा नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुख मन्त्रीहरू, राजनैतिक दलका नेताहरू, उच्च सरकारी अधिकारी, नागरिक समाज, बुद्धिजीवी, व्यवसायी, संचारकर्मी तथा नेपालमा बसोबास गर्ने बांग्लादेशी समुदायको उल्लेख्य उपस्थिति रहेको थियो। लामो समयदेखि बन्द रहेको हेटौडा सिमेन्ट उद्योगले क्लिङ्कर उत्पादन सुरु गरेको छ। गएको भदौ 24 गते बन्द रहेको हेटौडा सिमेन्ट उद्योगले क्लिङ्कर उत्पादन सुरु गरेको उद्योगका सूचना अधिकारी वरिष्ठ अधिकृत हेमराज आचार्यले बताउनुभयो। क्लिङ्कर उत्पादन गर्ने र प्याकिङको काम गरेसँगै उत्पादित सिमेन्ट बजारमा पठाइने तयारी भइरहेको उहाँले बताउनुभयो। नियमित उत्पादन हुँदा दैनिक 700-800 क्विन्टल क्षमता भए पनि अहिले 600 क्विन्टलसम्म सिमेन्ट उत्पादन गर्ने लक्ष्य लिएको उहाँको भनाइ छ। 2033 सालमा हेटौडाको लामसुरेमा स्थापना भएको उद्योगले 2043 सालदेखि सिमेन्ट उत्पादन सुरु गरेको थियो। अब विदेशको खबर। संयुक्त राष्ट्रसंघले हर्मुज जलमार्गमा जहाजको सुरक्षा आवतजावतका लागि टास्क फोर्स बनाएको छ। चिनिया समाचार संस्था सिन्हुवाका अनुसार संयुक्त राष्ट्रसंघका वरिष्ठ लजिस्टिक्स अधिकारी जर्ज मोइरा दा सिल्वाको नेतृत्वमा टास्क फोर्स बनाएको हो। यसको मुख्य उद्देश्य खाद्य र त्यससँग सम्बन्धित कच्चा पदार्थ बोक्ने जहाजलाई सुरक्षा दिनु रहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। इरानका लागि युएन राजदूत अली बहरेनीलाई इरान मानवीय सहायतासँग सम्बन्धित जहाजलाई आवत जावतका लागि सहयोग गर्ने कुरामा सहमति जनाएको बताउनुभयो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले द्वन्द्वको दिगो समाधानका लागि प्रयास जारी राख्ने प्रतिबद्धता जनाउँदै तत्काल समुद्री चुनौती समाधान गर्न आवश्यक रहेको बताउनु भएको छ। यस कार्यालयले जलमार्ग क्षेत्रमा जहाजहरूको सुरक्षाका उपायहरू खोज्नेछ। अब खेल प्रसंग। नेपाल भलिबल संघ एनभीए को आयोजनामा 10औं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लीग आउँदो वैशाखको दोस्रो हप्ता हुने भएको छ। आउँदो वैशाख 10 गतेदेखि 19 गतेसम्म त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेबको कभर हलमा हुने नेपाल भलिबल संघले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6 गरी जम्मा 14 टोलीको सहभागिता रहनेछ। पुरुषतर्फ हेल्प नेपाल, त्रिभुवन आर्मी, नेपाल प्रहरी, एपीएफ लुम्बिनीको खिलजी युवा क्लब, पश्चिम रुकुम, कोशी प्रदेश र बुढानीलकण्ठ क्लब सहभागी हुनेछन्। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा शनिबारका खेलहरू वर्षाका कारण नतिजाविहीन भएका छन्। मैदान ओसिलो हुँदा खेल सुरु हुन ढिलाइ भएको थियो भने ओभर पनि छुट्याइएको थियो, तर खेल भइरहँदा पनि पानी परेपछि खेलहरू अवरुद्ध भएका हुन्। तल्लो मूलपानीमा एपीएफ र आर्मीको खेल 20 ओभरमा घटाइएको थियो। टस हारेर ब्याटिङ गरेको आर्मीले 9 ओभर 5 बलमा 3 विकेट गुमाएर 85 रन बनाउँदा पानी परेपछि खेल रोकिएको हो। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचारहरू। भिडियोलाई हेरिसकेपछि तपाईले हाम्रो भिडियोलाई हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र तपाईले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ आफ्नो गाउँ, ठाउँ, सहरको नाम अवश्य पनि लेख्नुहोला। हवस् त अहिलेलाई म प्रस्तुता सुषमा राजवंशी र हाम्रो टिम बिदा हुन्छौँ। नमस्कार, तपाईको बाँकी पल शुभ बितोस्।